ब्रान्डको नर्मल प्राइस कति हुन्छ इन्डियामा? तपाईँले लिनु नभन्नु, तर अन एभरेज कति हुन्छ जस्तो लाग्छ?
अब हेरी हेरी हुन्छ। सबै ब्रान्डले त्यति अब कति कुन ब्रान्डले कतिसम्म दिन सक्छ भन्ने हुन्छ। अब त्यो ब्रान्डलाई त्यही फेस चाहिरहेछ भने जति मागे पनि दिन्छ। अब चाहिरहेको छैन भने On an average?
तर अन एन एभरेज भनौँ न ल, कुनै पनि ल यति भन्यो भने चाहिँ खेरै नजाने, यति चाहिँ स्योरै दिन्छ भने कुनै पनि ब्रान्डले के?
अब मैले यत्तिकै त भन्दैन, बट ल्याक्समा चाहिँ दिन्छ।
ल्याक्स हुन्छ है?
हुन्छ।
ल्याक्स त भइहाल्छ नि। हो।
ल्याक होइन है, ल्याक्स।
ल्याक्समा हो फेरि, एउटा मात्र ल्याक होइन के?
ल्याक्स।
I like it.
हामी एकदम अमेचर को बेला हामी चाहिँ त्यो एड सुटको अडिसन दिन गएको थियौँ। त्यति बेलै अब केही छैन, ब्याकग्राउन्ड केही छैन, तर सेलेक्ट भयो। अलिकति यस्तै फेस चाहिएको, सेलेक्ट भयो। अनि त्यसपछि त्यो जो कोअर्डिनेटर छ नि, उसले आधाभन्दा धेरै पैसा खाँदा पनि मलाई मजाले पैसा आइरहेको थियो कि। म त्यो पैसा हेरेर ल यत्रो पैसा नि आउँछ भएको कि, किनभने यहाँ त तपाईँको म इन्डिया जाने बेला मसँग 5000 आइसी मात्रै थियो कि।
हो,
त्यो पनि मैले एक महिना ननस्टप काम गरेर 5000 आइसी कमाएको होइन, त्यो सेभिङ गरेर गएको होइन। त्यहाँ मैले त्यो एकचोटि गर्दाखेरि त्योभन्दा डबल कमाएँ क्या।
ड्याम है त्यो
त्यो ब्रान्ड र प्रडक्सनहरू खतरा भयो भने त फेरि खत्रै पैसा दिन्छ।
अनि एउटा
के
त्यो फेरि त्यति बेला त्यो वाइल्ड रिपर्स हामी यता गएको नगएको बेला, अब वाइल्ड रिपर्स गएपछि त त्यही ल्याक्समा आउँछ
ल्याक्स।
ल्याक्समा हो है माको।
पेटी पेटी
भयो भने ल्याक्सै हो।
होइन, यो चाहिँ मैले धेरै सुनेको छु कि जस्तै सुशान्त ब्रोसँग कुरा गर्दा पनि उसले पनि भन्ने हुन्थ्यो होइन। अनि जस्तो ब्रोको चाहिँ मेन नेपालमा त ल्याक्स थाउजन्ड्स हो नि त, फेरि थाउजन्ड्स हो होइन।
हो।
होइन, कुनै बिग प्रोजेक्ट त ल्याक्स पनि हुन्छ होइन, तर नर्मल ब्रान्डेड हो त थाउजन्ड्समा हो।
हजुर हजुर हो।
के छ ब्रोको चाहिँ के छ मेन सोर्स अफ इन्कम चाहिँ के हो ब्रोको?
होइन, मैले त अहिले यही नै हो मेरो, जस्तै अब यो म्युजिक भिडियो डिरेक्सन्स अनि यो उसैको थ्रु हो।
यो चाहिँ ब्रोले सिङ्गलै गरिरहनु भएको छ कि टिम छ हजुरको
मसँग म अहिले सिङ्गल गरिरहेको छु।
है?
मैले सारङ्गी, जुन सुशान्त केसीको सारङ्गी भन्ने सङदेखि चाहिँ म सोलो पनि स्टार्ट गरेँ हो।
सुशान्त केसीको। त्योभन्दा अगाडि चाहिँ टिमसँग गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि हामी टिमै काम गर्थ्यौँ। जस्तै दाइले भन्नुभयो जुनी काट्छौ, त्यो हामीले कोरियोग्राफ गरे हो, दाइले गाउनुभएको हामीले कोरियोग्राफ गरेको।
हजुरले ऊ मुभी पनि गर्नुभएको हो के अरे, ज्याकी एम 21?
ज्याकी एम 21, त्यति बेला ग्रुपै हामीले काम गऱ्यौँ।
अनि फर्की फर्की पनि।
आपा भन्ने मुभीको पनि फर्की फर्की चाहिँ मैले सोलो गरेँ।
ए ओके ओके ओके, दायाङ दाईको फिल्म होइन आपा?
आप्पाको चाहिँ एउटा गीत थियो, हजुर, त्यो पनि हामीले ग्रुपै मिलेर गऱ्यौँ।
हो, भनेपछि टन्नै गर्नुभएको रहेछ है।
यस, हामीले त्यसरी गऱ्यौँ। त्यही हो, हामी पछाडि बसेर हामी त्यति धेरै त्यो अपफ्रन्ट भएन। अब हामी यसरी भनौँ न आफैलाई एडभर्टाइज गर्नै आउँदैन कि होइन।
लाखमा लाखमा भनेपछि तिम्रो कति सोध
तपाईँको कति आउँछ मन्थली? ड्याङ गराएर भनिदिनु पर्यो।
कहाँ हुन्छ यार एक तरिका डलर्स हेर न अरूलाई
डलर डलर डलर।
अब
जनता जान्न चाहन्छ नि
कति
क्यानाडा पनि गएर
त।
होइन, म सिरियस भने नेपालमा मेरो मेजर इन्कम चाहिँ युट्युबै हो, to be honest major income.
हुन्छ तपाईँ?
त्यो त हो कि कति भनेको
होइन दाइ, major income, source of income भन्न आउँछु किन कि एनक्यास कति हुन्छ?
के थाउजन्ड्स चाहिँ हो हुन चाहिँ है, थाउजन्ड्स डलर चाहिँ हो, तर कति चाहिँ नभनौँ नि त यार, मलाई नि गाह्रो
वा
होइन, थाउजन्ड्स
लाग्छ, आङ लाग्छ फेरि।
के नि त यस्तो अनि भयो तर होइन उस अब तिम्रै प्रोग्राममा तिम्रो प्रेस गर्नु त राम्रो त हुन्न होइन,
डलर, थाउजन्ड्स डलर भनेपछि ल्याक्स चाहिँ भयो नि।
गरौँ न दाइ, के भयो त होइन।
तर चाहिँ लिटरली यो जुन अहिले त्यो युट्युबको सोसाइटी छ नि, अहिले जसरी यो ग्रो भइरहेछ नि, मान्छेहरूले यार सर्भाइभ गरिरहेछ क्या भयङ्करै राम्रो क्या फेरि।
ड्याम दाइ, लाइक तपाईँ एक्चुली मैले अघि त्यही भएर भने कि since you are in this के भन्छ यो फिल्ड, यो इन्टरनेटले छोएको चिजहरूमा छ यति, लाइक अहिले म तपाईँ नर्मल भने तपाईँ राम्रो इन्फ्लुएन्सर हो भने you get brand deals
फिल्ड
या हो
होइन। एउटा ब्रान्ड डिलबाट एउटालै बरु 1000 देला, तर महिनामा त्यसले तपाईँले चार पाँचवटा गर्नु भने लाक्समा पुग्छ त्यो होइन।
हो
डेफिनेटली हो
अर्को इन्कम भनेको तपाईँ YouTube itself, like big chunk of money युट्युबबाट आउँछ, अर्को फेसबुकबाट आउँछ,
या
हो
फेसबुक पनि मोनिटाइज हुन्छ त्यहाँबाट आउँछ, अर्को भनेको एडहरू खेलिन्छ, के के गरिन्छ त्यहाँबाट आउँछ होइन।
या
अरू लाइक छ कि चार पाँचवटा त त्यो छ कि
छ नि छ अनि
हो।
स्ट्रिमहरू जहाँबाट चाहिँ पैसा आइरहेको हुन्छ होइन।
बवालै छ बवाल छ
अनि म चाहिँ कहिले कहिले बिचरा अब नो अफेन्स होइन, बिचरा कहिले कहिले त्यो यस्तो पढ्ने मान्छेहरू हुन्छ नि, लाइक मास्टर डिग्री गरेर हुन्छ, यताउता गरेर हुन्छ, अनि महिनाको होइन होइन। अनि मैले फेरि त्यस्तो भन्नु खोजेको होइन, तर उहाँहरूलाई
होइन
होइन होइन,
बिचरा कस्तो लाग्छ होला कि जस्तो लाग्छ मलाई, किनकि एउटा नर्मल भ्लगरले कार किनिदिन्छ एक वर्षमा के होइन।
हो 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 नि
सो एउटा काइन्ड अफ अनफेयर पनि हो किन अरूहरूलाई जसले चाहिँ साँच्चीकै पढेर हुन्छ नि।
होइन यस्तो नि त
होइन, वर्ल्ड डिजिटलाइजेसन भइरहेको छ। अनि अब हजुर हो हो हो
जस्तो ब्रोको टेकी हो जस्तो भनौँ न, जमानामा त हामीले पढ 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 भन्छ नि त होइन, पढ्नुपर्छ, पढेर पैसा कमाइन्छ भन्ने हुन्छ नि त।
हजुर हजुर।
मान्छेले एक्चुली पढ्यो आएर डक्टर सक्टर बन्यो हुन्छ नि, तर एक्चुअल पैसा त यता रहेछ भन्ने त दिमागमा पऱ्यो पऱ्यो।
त्यो हो, तर पढाइ र पैसा भनेको it's a different thing.
operation गरेको नि Live stream गर्नु थाल्यो भने त बोर हुन्छ नि त यार, त्यहाँ छ पैसामा हान होइन र।
डबल कमाइ,
त एउटाले गरेको थियो बाहिरको, उसले टिकटकमा लाइभ गएर अपरेसन नै गर्यो, त्यसले त्यसको उनले लाइसेन्सै क्यान्सल गरिदियो पछि।
ल तपाईँलाई थाहा छ अपरेसन गरिदिएको त्यो त गर्नै पर्छ नि, त्यो त मान्छे क्यान्सल गर्नुपर्छ।
अनि त्यो त
तर मैले भन्नु खोजेको जस्तै नेपालमा पनि छ, बाहिर एउटा ट्रक ड्राइभर छ नि इन्डियामा, ट्रक ड्राइभर छ नि, घरै करोडको छ अरे कि अब।
है।
ट्रक चलाएर उसले के मिनी भ्लगहरू या के केहरू गर्छ होइन,
ओके,
खाना पकाएर खान्छ।
खाना पकाएर खान्छ एक्ज्याक्टली।
हो, त्यति हो। मैले त हेरेको छु दाइ।
हो, मैले हेरेको छु कि
सुन न, मैले सान फ्रान्सिस्कोबाट क्लिक गरेर आउँछ भने चाहिँ कति आउँछ होला त्यसलाई?
के अरे ए बाहिरबाट पैसा
त्यो त
अँ,
पठाउँछ नि त।
बाहिरबाट आउँछ, पैसा हुन्छ नि त होइन?
हो हो
बाहिरबाट गरेको धेरै आउँछ नि त।
हामी जस्तो मान्छेहरूले जस्तो क्लिक गर्दाखेरि त त्यही भएर म तिम्रो क्लिक गरे गरे गर्छु नि म।
प्लिज दाइ गर्नुपर्छ तपाईँले, thank you so much. मैले भनेको चाहिँ जस्तै उहाँ अब हुनुहुन्छ होइन, उहाँले त लाइफमा नै सोचेको थिएन नि त, सिन्स उहाँले ड्राइभिङ काम गर्दाखेरि त म यति कमाउँछु भनेर होइन।
या हो हो,
अर्को चाहिँ यस्तो यस्तो जस्तो के अरे यो अस्तिको आएको नेपालमा के अरे एउटा चिया डली चायवाला
डली डली।
डली चायवाला।
त्यो हो कि भनौँ न, लाइक अब कसरी मैले यसलाई अब त्यो सेन्समा कसरी ल्याउने कि जस्तो डली चायवाला उसले लाइफमा सोचेको थियो होला त, किनकि the amount of money उसले अहिले पाइरहेछ च्याप।
फेरि यस्तो हो, अब यसमा एक हजारौँ मान्छेहरू अहिले पोडकास्ट चलाउन थालेछ, भ्लगर बन्न थालेछ होइन, हजारौँ छ नि।
हो त्यही त हो।
तर हजारौँमा तिमी निक्ल्यौ यार, होइन?
म त तपाईँले पनि चलाउन सक्छ जस्तो लाग्छ त यहाँ।
तिमी निक्ल्यौ, अब हाम्रो सिसन ब्रो निक्ल्यो होइन, अब यता पोडकास्टमा हाम्रो सुशान्त भयो, अब हाम्रो सञ्जय भयो
सिजन ब्रो त धेरै अगाडि हो हामीभन्दा।
सञ्जय भाइ।
होइन, सब यिनीहरू भयो नि त। अब त्यो त फेरि त्यस्तो पनि होइन, अब तिमीले कमाउँछ भन्दा सबैले कमाउँछ भन्ने कहाँ हुन्छ त नि, अनि त्यो त हुँदै हुँदैन होइन।
कमाउँछ कमाउँछ कमाउँछ
अब यो सिङ्गरमा पनि नेपालमा प्रत्येक वर्ष 1300भन्दा बढी एल्बमहरू रिलिज हुन्छ। तिमी अब अहिले त त्यो सोलो त कति कति, पहिला हाम्रो पालामा पनि त्यति हुन्थ्यो कि 365 दिन हुन्छ, दिनमा होला तिनवटा चारवटा एल्बम रिलिज हुन्छ, तर चल्ने कतिजना, दुईजना हो।
नेपालमा है। है दुई तिनजना हो
ल अहिले को चलिरहेको छ भनेर कन्सर्ट कसले पाइरहेको छ भने फेरि यहाँ कस्तो हुन्छ नि, नम्बर वानले मात्रै कमाउँछ क्या ब्रो, दुईको त कामै छैन यहाँ।
हो, त्यो पनि।
है।
अब जस्तो एकदम चल्यो होइन, उसले
दुईको भनेको नम्बर वानले नगरेको सोहरू चाहिँ दुईले गर्ने होला।
दुईले गर्ने हो, हो दुई ल सेकेन्डसम्म काम छ। जस्तो अब अहिले अब टुर पाइरहेछ के अरे आर्टिस्टहरूले होइन, अब कसैले तिम्रो हेर अब $50,000 पर सो पनि लिइरहेछ भइरहेछ नि त अहिले,
छ छ छ छ छ।
ड्याम,
$40,000 पर सो लिइरहेछ होइन।
मैले मेरो युएसको मैले कति ल्याएको भने त हाँस होला मान्छेले यार।
होइन अहिले नभन
तपाईँले नभन्नु है, तपाईँलाई थाहा छ म तपाईँलाई थाहा छ
ल कट गरिदिनुहोस्।
तिमीलाई बिचरा होइन, तर तिमी त अब त्योभन्दा बढी डिजर्भ गर्ने मान्छे हो नि त।
होला होइन म हो त।
तर त्यही हो कि अब मान्छे त्यही फेरि अमेरिका भन्यो भने त कुदिहाल्नुहुन्न क्या होइन।
हस् दाइ, हस्।
अब
सही हो, सही हो।
अलिकति
हस् दाइ, हस्।
मेरो पोइन्ट अफ भ्यू सुन्नु है, म गरिब मान्छे, म इन्डिया पनि पुगेको छैन।
म तिमी जस्तै गरिब हुन
होइन होइन सुन्नु
ऐसा गरीब मुझे भी बनना है।
गरिब
सुन्नु न, म इन्डिया पनि पुगेको छैन, मेरा समकालीन साथीहरू अस्ट्रेलिया सस्ट्रेलिया पुगिसकेको छ। मलाई अमेरिका त बिग डिल हो त दाइ, म त पैसा तिर पनि जान्थेँ भन्यो त, त्यहाँ गएपछि चाहिँ मैले धेरै पैसा पाउनु पर्ने जस्तो लाग्यो सर होइन।
होइन। यस्तो हो के, जस्तो हामीहरूलाई हाम्रो कुरा थाहा हुँदैन कि, तिमी म त थाहा हुँदैन, मैले भने तिमीलाई तिम्रो म त थाहा छैन, किनभने म त्यहाँ बस्दाखेरि मैले के मैले सुन्छु नि त, बाहिर बस्दाखेरि केटाहरूसँग सुन्नु त, अब कुरै तिमीहरूकै कुरा हुन्छ नि त होइन।
पर्सनल कुरा भयो अब हाम्रो महत्त्व थाहा नहुने मेन कुरा चाहिँ हो।
अहिले त कमेडीले एकदमै भयङ्कर गएको छ, किनभने अहिले चलिरहेको आर्टिस्टहरूको कुरा भने ए यस्तो यस्तो भनेर त्यसको ब्रान्ड भ्यालु आफूलाई थाहा हुन्छ।
अहिले मार्केट रहेछ, थाहा हुन्छ राइट।
ड्याम यो यति यहाँ पनि कुरा भएको छ, त्यहाँ पनि कुरा भएको छ, घरमा उसैको लगाइरहन्छ, उसैको पोडकास्ट हेरिरहन्छ, उसको घरमा त्यही त्यही कुरा त्यही त्यसो गीत चलाउँछ, तर बिचरा उसलाई थाहा हुन्न क्या यार।
आफ्नो कति छ
हामी त एउटै सानो कोठामा बसेर भिडियो बनाइरहेको त हो नि,
हो
हो नि,
यति नै संसार भनेको सुन्छ,
कि मैले अघि भने।
हो नि।
तर यो त मिलियन्स अफ मान्छेहरूले अब त्यसलाई त सानो सानो उहरूमा हेरिरहन्छ। सो I think त्यो चाहिँ आफ्नो ब्रान्ड भ्यालु आफूलाई थाहा नभएर हो त्यो चाहिँ।
होइन अल्सो इभेन्चुली त्यो गर्दै गएपछि त्यो थाहा पनि हुन्छ जस्तो लाग्छ। त्यो किरण बोल्न I think तपाईँले नि एग्री गर्नुहुन्छ, सुरुमा थाहा हुन्न नि त कति पैसा माग्ने भनेर
Yeah, of course. Yeah. हो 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 हो।
हो
होइन, because म 5000मा सो गरेर मान्छे पहिला होइन, अब एकैचोटि कति माग्ने त 50 भन्यो भने यसले दिँदैन, अरूलाई सोधिन्छ
या,
छुटाउनु
हो त्यो त
होइन, 30 भन्छु म 15मा मान्छु भन्ने हाम्रो टेन्टेटिभ दिमाग त्यस्तो हुन्छ नि त।
नि मन छैन।
सुरुमा त्यो पैसा भन्न डर लाग्छ कि
एकदम एकदम।
प्रोग्रामै जाने हो कि हातबाट भन्ने
हो नि, होसै खोजेर भन त हो।
अँ, त्यो मेन डरै त्यो हुन्छ, डराएर भाग्ने हो कि भनेर।
तिम्रो के हुन्छ तिम्रो फर्स्ट हुन्छ नि हाइएस्ट एमाउन्टवाला गिग कुन थियो, एकदमै धेरै पैसा लिएको गिग?
उसलाई थाहा हुन्छ यस्तो कुरा?
थाहा हुन्न बिचरा,
उसलाई थाहा भयो।
म
किरणलाई सोध्छु म।
ए मम्मीलाई लास्ट बच्चै मम्मी कति हो?
मम्मीलाई, मम्मी मम्मी नम्बर।
मम्मीलाई पनि साइडमा लाउनु
फेरि यस्तो नि, म DIT जित्दा बित्तिकै चाहिँ फेरि मेरो जी टिभीले म्यानेज गरेर आएको थियो क्या। त्यतिखेर फेरि मम्मीले पनि डिल गर्नु पऱ्यो, डाइरेक्ट म्यानेजरसँग उता।
उनीहरूको चाहिँ फेरि हो, जीले चाहिँ फेरि कन्ट्र्याक्टमा राख्छ 3 वर्षको, I guess.
ए 3 वर्ष राख्छ?
3 वर्ष यति धेरै फेम दिएपछि उनीहरूले पनि केही राख्नु पऱ्यो नि त।
60-40को के हुन्छ, अनि प्लस तर सोजहरू ल्याइदिन्छ उनीहरूले, तर 3 वर्षको कन्ट्र्याक्ट चाहिँ गर्छ।
त्यो त राम्रो डिल हो।